जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको जुटपानी प्रहरी चौकी पुनर्निर्माण गरियो। स्थानीय युवाले एसपीलाई साक्षी राखेर गरे हस्तान्तरण। दर्शकहरू नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। चितवनको कालिकामा रहेको जुटपानी प्रहरी चौकी पुनर्निर्माण गरिएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बनेको चौकी स्थानीय युवाहरूको सक्रियतामा पुनर्निर्माण गरिएको हो। कालिकामा रहेको कालिका सेवा समाजका अध्यक्ष निराजन गौलीका अनुसार विभिन्न 25वटा सङ्घ संस्था तथा व्यक्तिहरूको नगद र जिन्सी सहयोगमा चौकी पुनर्निर्माण गरिएको हो। पुनर्निर्माण गरिएको चौकी आज असोज 26 गते एक कार्यक्रमका बीच चितवनका जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द पुरीको उपस्थितिमा प्रहरीलाई हस्तान्तरण गरिएको छ। उक्त चौकीलाई केही समय अघि कालिकाका मेयर विनोद रेग्मी लगायतको सक्रियतामा प्रहरी निरीक्षक सहितको इलाका प्रहरी कार्यालय बनाउन पहल गरिएको थियो। सोही अनुसार प्रहरी निरीक्षक मनिष श्रेष्ठलाई प्रस्तावित इलाका प्रहरी कार्यालय जुटपानीको कार्यालय प्रमुखको जिम्मेवारी दिई पद बहाल समेत गरिसकिएको छ।